केही दिन यता ह्वात्तै चिसो बढेका कारण सुनसरीमा पनि जनजीवन प्रभावित बन्दै गएको छ। सुनसरीका दक्षिणवर्ती स्थानका स्थानीय र साउनमा आएको बाढीका कारण घरबारविहीन भएका स्थानीयको दैनिकी सबैभन्दा बढी कष्टकर बनेको छ। जिल्लाको विभिन्न ठाउँमा रहेको मुसहर बस्ती र बाँसको टहरामा बस्दै आएका बाढी पीडितको जाडोका कारण ज्यानै जोखिममा परेको हो। अत्याधिक जाडोका कारण उनीहरू न काममा जान सकेका छन् न जाडो छल्ने भरपर्दो विकल्प नै छ। स्थानीय स्तरबाट केही सहयोग नभएको र नेताहरूले पनि सुरक्षित आवासका लागि पहल गर्ने आश्वासन बाहेक केही नगरेको उनीहरूको गुनासो छ।
तेना समस्या छै एहिठिना। आब ओहन सबके ओहन करते है, हमरा आरके तऽ बाहरोसँ कीन सकै छियै, ओहन वाला बात नहि छै। ओहन सबके पठा दै छै, ओहि लिए तऽ एकदम हमरा नहि नीक भेलै ने। सरकारी ऑफिस भए गेल कोन फायदा आ हॉस्पिटल कोन फायदा? जब दलितके कहै छै दलितके फ्री छै, कोन फ्री करली तू?
जाडोका कारण स्थानीयहरू रातभर राम्ररी सुत्न समेत सक्दैनन्। जाडोले प्रभावित भए पनि अहिलेसम्म कुनै निकायले मानवीय सहायतासम्म गरेको छैन। सुनसरीको कोशी, भोक्राहा, हरिनगरा, देवानगञ्ज, इटहरीका बाढी पीडित बढी समस्यामा छन्। यता सुनसरीको दक्षिणवर्ती गाउँपालिकामा बसोबास गर्ने सदा, मरिक, उराप मुसर लगायतका स्थानीयको जनजीवन पनि कष्टकर बनेको छ। इनरुवाका 50 घर परिवारका करिब 200 मुसर परिवारमा वृद्ध वृद्ध तथा बालबालिका बिरामी पर्न थालेका छन्।
डाँड ठेगुन सब पकड़ि लै छै ठण्डीसँ, अब उठै नहि सकै छियै। समस्या वएह छै जे अपना जाइ छियै धियो पुतोके असर करि देने छै जे खाइयो पियैमे कनि दिक्कत। आब नेता सबके तऽ वएह अथी छै जे लेकिन आबै छै टाइम पर तऽ देख लै छै, चलि जाइ छै, लेकिन ओकर पछाडि कोइ सुनवाइ नहि करै छै।
की समस्या छै? एतेक बाल बच्चाके लत्ता कपड़ा कतेक बाल बच्चा पुगै छै, कतेक नहि पुगै छै। आँय, कहै छै जे चल पुरना तुरना फटला चिटला पानिमे आनि कऽ दए दै छै आ कहै छै भए गेलो भए गेलो, तोहर बच्चा लागि कपड़ा छौ आ नहि छौ।
टिनको छानो र पालको बार हालेर बसेका विपन्न समुदायका नागरिक रातभर चुहिने शीत छल्न कुनै भरपर्दो विकल्प नभएको बताउँछन्। टहरो भित्रै पराल ओढेर रात बिताउनुको विकल्प छैन, तर पनि कुनै निकायले विपन्न समुदायको दुःखमा साथ दिएको छैन।
गाह्रो त गाह्रै हुन्छ नि भाइ, अब नानीहरू छ होइन, मसिनो नानीहरू भएपछि त गाह्रै हुन्छ नि, यस्तो चाङमा बस्नुपर्छ, सुत्नुपर्छ होइन, गाह्रै भइहाल्छ।
तिरपाल तथा जस्ताले छाएको सानो टहरामा बस्दा चिसोको कारण बालबालिका, सुत्केरी, वृद्धवृद्धा, महिला तथा अशक्तहरूमा स्वास्थ्य समस्या देखिन थालेको छ। चिसोबाट बच्न घर, सिरक तथा अन्य न्यानो कपडा अभावका कारण उनीहरू तिरपाल र म्याटका भरमा जाडो थेग्न बाध्य छन्। भोट माग्ने बेलामा मात्रै नेताहरू आउने र त्यसपछि कहिले फर्केर नआउने गरेकोले समस्या पर्दा कहीँ कतैबाट राहत र सहयोग नआएको उनीहरूले बताएका छन्।
अब पहिले चाहिँ तिरपलको बेरा थियो, अझै गाह्रो भएको थियो, अहिले चाहिँ टिनको बेरा छ। ढोका चाहिँ बनाइएको छैन, अलिक चिसो चिसो चाहिँ आउँछ राति। हिजो अस्तिको दिन दुई दिन त हिउँै परेको जस्तै चिसो एकदम ठन्डी भइरहेछ।
यता जिल्ला प्रशासन कार्यालय सुनसरीले जाडोबाट बच्नका लागि सूचना जारी गरेको छ। जिल्ला प्रशासनले जाडोबाट पीडित, सीमान्तकृत, अति विपन्न, विपन्न लगायतका समुदायलाई न्यानो कपडा वितरण गर्ने तयारी गरेको छ।
यद्यपि पनि अब आम नागरिकले सुनसरी जिल्लाका नागरिकहरूले थाहा पाउनु भएको छैन भने शीतलहरको समयमा अत्याधिक चिसोको कारण मानिसको मृत्यु समेत हुन सक्छ। त्यसैले चिसोबाट बच्नको लागि घरमा न्यानो कपडाको जोहो गरौँ, घर बाहिर निस्किनु परे न्यानो कपडा लगाऔँ, रातको समयमा सिरक, कम्बल जस्ता न्यानो कपडा ओढ्न प्रयोग गरौँ, शीतलहर चलेको समयमा आगो तापेर शरीरलाई न्यानो राख्ने गरौँ, छाती र टाउकोलाई विशेष गरेर चिसोबाट जोगाउँ, चिसोको समयमा शरीरलाई चाहिने आवश्यक तातो खानेकुराहरू खाने बानीको विकास गरौँ। बालबालिका, वृद्ध वृद्धा, गर्भवती महिला तथा बिरामीहरूको हेरचाहमा विशेष सतर्कता अपनाउँदै बालबालिकाहरूलाई न्यानो अवस्थामा राख्ने व्यवस्था मिलाउँ।
वर्षेनी बल्झने समस्या समाधानका लागि विकल्पसहित व्यवस्थापन गर्न स्थानीय सरकारले पहल गर्न आवश्यक छ। हिजो उनीहरूकै मतबाट विजय भएका नेताले आज नागरिकलाई परेको समस्याको समाधान गर्न जागरुकता देखाउनै पर्छ। सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।